र कसो भयो अरे दिदी यहाँनिर?
ठिक्क टाइममा आइपुग्नु भएछ तपाईँहरू। राम्रो राम्रो अत्तालिएर सानो थिएन, बल्ल बल्ल अब बाँच्दिनँ होला म भनेर भन्नुहुँदै थियो।
जुन चाहिँ जिउँदै कुहिएको भनिएकी सान्ता परियार, उहाँको चाहिँ घर पनि एकदमै जङ्गलको मुखमा रहेको तपाईँहरूमा जानकारी गराएको। र अहिले चाहिँ म यहाँ सान्ता परियारको घरमा आइपुगेको छु र यहाँ कहाँ गयो त अहिले सान्ता परिवार? त्यसरी चाहिँ जिउँदै कुहिएको मान्छे यहाँ कोही हुनुहुन्न घरमा, यता पनि कोही हुनुहुन्न। र म यहाँ सोध्दैछु उहाँहरू कहाँ जानुभयो भन्ने विषयमा र निकै निकै गम्भीर अवस्था भयो भन्ने खालको कुरा पनि मलाई जानकारी आएको छ। के भन्नुहुन्छ अरे आमा?
ए रातभरि कराएर मैया आइया भनेको भनेकै उठ्दै बस्दै अब सुत्नु हुँदैन। अनि के गर्नु भरि हामी हेर्न आयौँ, रातभरि कराए कराई कराई बिहान त्यो खाएको खाइ गर्छ अरे यस्तोमा गिदीमा, अनि के गर्नु।
खाएको खाइ गर्छ नि। र उहाँको घर यही हो लास्ट, यहाँदेखि माथि पुरै जङ्गल हेर्नुहोस् है, तपाईँहरू माथि देखाएको थिएँ, यो पुरै जङ्गल हो। उहाँ यस्तो ठाउँमा चाहिँ बस्नुभएको छ र म यहाँको मान्छेसँग थोरै सोध्छु आखिर कहाँ जानुभयो उहाँ, र हामी उहाँलाई भेट्ने कोसिस गर्छौँ र केही सहयोग रकम पनि मसँग छ, म उहाँलाई बुझाउनेछु। अहिले चाहिँ हाम्रो जानुका सिस्टरले हामीलाई लोकेसन दिएअनुसार बरुवा खोला भन्नुभयो होइन,
हजुर, बडो खोलाबाट उकालो लाग्नुपर्छ साकेला टोल।
साकेला टोल होइन, साकेला टोल गएर चाहिँ हामी त्यहाँ गएर सान्ता परियार दिदी हुनुहुन्छ, उहाँको चाहिँ यस्तो कानमा क्यान्सर भएको छ, पुरै पाकेको अवस्था छ होइन। उहाँ गएर त्यहाँ भेट्छौँ र केही सहयोग रकम पनि मसँग छ र उहाँलाई बुझाउँछु भने अनि लगभग लगभग चाँडोभन्दा चाँडो अस्पताल लाने कुरा छ र उहाँको लागि चाहिँ उपचारको लागि निकै धेरै सहयोग खाँचो छ। उहाँको अवस्था अब त्यही हो, तपाईँले बुझिहाल्नुभयो, एकदम निम्न छ। कुरा गर्नुभन्दा नि हामी चाहिँ जाउँ होला, लाग्यौँ ल हामी।
हस् हस्।
हस् ल, धन्यवाद, ल बस्नु सबैजना ल। हस्। अहिले चाहिँ म हाम्रो सान्ता दिदीलाई भेट्नको लागि यता यो खै के भन्ने ठाउँमा आइपुगेको छु।
गाईहरूको साकेला,
नमस्कार है, नमस्कार। के भन्ने ठाउँ अरे यो?
गाईहरूको साकेला टोल हो।
साकेला टोल। के निकै साह्रो भयो अरे, पानी आयो, यता आउनु न, जुतैसँग माथि आयो ल।
झन् साह्रो भएर।
हुन्छ हुन्छ, नखोल्नु न, हुन्छ।
खै हाम्रो साकेला, ए के अरे हाम्रो दिदी चाहिँ, खोलौँ न हौ। के भयो, रुँदै हुनुहुन्छ कि क्या हो? नरुनु आमा, अहिले झन् साह्रो सुन्निएछ है, किन निकै आत्तिएर ल्याउनु भएछ त, के भयो दाजु?
हजुर, झन् गाह्रो भयो। हजुर, हिजो राति झन् साह्रो साह्रो पारेर अनि हस्पिटल
हजुर अलि यता आउनु, यता के अरे कसो भयो अरे?
निकै राति झन् साह्रो साह्रो पारेर अनि राति नै गाडी लिएको थियौँ बोक्सा हस्पिटल।
पुरै भेटेक भेटेक भयो भन्थ्यो त त्यहाँ त।
हजुर हजुर, त्यस्तै भएर अनि ल्याएको।
यो सहयोग रकम कहाँ कहाँदेखि आयो भन्ने विषयमा पनि म तपाईँहरूमाझ यस भिडियोमा जानकारी गराउँछु है। यो सहयोग रकम राख्नु ल, जम्मा जम्मी 35,000 मसँग छ होइन, यो राख्नु होला।
हजुर हजुर
र बाँकी अझै पनि सहयोगहरू तपाईँहरूले कहीँबाट गर्नुभयो अथवा डाइरेक्ट उहाँलाई फोन गर्नुहोला, मेरो फोन नउठ्न सक्छ, म अब लङ टुर गरिरहेको हुन्छु नि त होइन।
हजुर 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 हजुर
यो सहयोग रकम चाहिँ कसले पठायो भन्ने विषयमा मैले यहाँ टिपेको छु। नम्बर 1 मा छ रिलामु शेर्पा होल्यान्डबाट रु उहाँले 15,120 रुपियाँ पठाउनु भएको थियो। र त्यसपछि अनिल कुमार महर्जन तारकेश्वर नगरपालिका वार्ड नम्बर 11 सिसमतीबाट चाहिँ उहाँले रु 10,000 पठाउनु भएको छ भने सविता जीसी कपिल वस्तु हाल चाहिँ पोर्चुगलमा हुनुहुन्छ, उहाँले रु 2,100। त्यसपछि यशोदा भुजेल मोरङ हाल मोरङ उर्लाबारी हाल कतारबाट उहाँले रु 5,000 र एक दुईजनाले मलाई त्यही 500, 50, 100 पनि लगाइदिनु भएको थियो र उहाँहरूको चाहिँ अब नाम नभन्नु है पनि भन्नुभएको थियो र मैले नाम टिपिनँ, तसर्थ मैले चाहिँ सबै रकम तपाईँहरूमा उहाँलाई बुझाएको चाहिँ तपाईँहरूमा जानकारी राख्न चाहन्छु। र फेरि पनि हुन त यति सहयोगले त के पुग्ला र तपाईँलाई होइन, तैपनि यसरी नै हो सहयोग जोड्ने भनेको होइन।
हजुर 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 हजुर
पहिलोचोटि तपाईँसँग पहिलोचोटिको भिडियो बनाउँदा यतिको सहयोग उठ्यो र यो भिडियो बनाउँदै गर्दा पस्किँदै गर्दा तपाईँले हेर्नुभयो भने फेरि पनि पहिलाको भिडियो हेर्नु भएन र यो भिडियो देख्नुभयो भने पनि सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
हजुर
उहाँको त एकदमै अब श्रीमती जिउँदै कुहिएको अवस्थामा छ क्या, यता पुरै पिपै पिप झरेको छ, त्यो खाल्डो भएछ है, अझै पुरै चुहिएको चुहिएको छ होइन।
हजुर हजुर हजुर, झन् खाल्टो भयो जस्तो।
हजुर, अब यसरी सहयोग गर्नुहुने सम्पूर्णलाई के भन्न चाहनुहुन्छ दाजु?
हजुर धन्यवाद। यसै गरी मेरो श्रीमतीलाई बचाइदिनुहोस्, अरू के भन्नु र, यसै गरी सहयोग गरिदिनुहोस्, उठाइदिनुहोस्, सहयोग गरिदिनुहोस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ होइन? म त के भयो होला भनेर म त एकछिन त आत्तिएँ नि म पनि।
हस्पिटल लगेको। हजुर हजुर हजुर
त्यहाँ भन्दै हुन्थ्यो नि के राति अबोर पर्यो रातारात।
हजुर, यहीँबाट दाजुले अनि अटो लिएर गएर अनि लिएर आएको।
ए अटो चाहिँ उहाँले?
हजुर, उहाँले लिएर जानुभएको थियो यहाँ गाउँको अटो।
हजुर। अनि अब त अवस्था झन् नाजुक भएछ त हौ,
अनि झन् नाजुक भइरहेछ अवस्था, त्यही त के गर्ने हेर्ने, झन् ठुलो ठाउँमा लानुलाई पनि।
इमर्जेन्सीमा पनि लिन मान्नु भएन उहाँ पनि।
इमर्जेन्सीमा पनि लिनु मान्नु भएन।
हजुर,
सर्जरी डक्टरलाई देखाउनुपर्छ अनि आइतबार आउनु।
अनि सर्जरी देखाउनु आइतबार आउनु भन्नुभएको थियो र अनि आज यहाँ रोकेर
ओहो,
राति
बसेको।
घाउ त झन् साह्रो पाकेछ त है।
सरसर हस्पिटल लगेको हो।
हजुर, झन् भएको छ।
ओहो, के गर्ने त हौ दाजु यार अब त।
अस्ति हेटौँडा हजुरहरूले नै दिनुभएको थियो अरे।
हजुर हजुर, नम्बर दिएको थिएँ।
हजुर, हेटौँडा लगेँ, हेटौँडा लगेर पनि खै औषधि गराएको, त्यहाँ पनि खै
अँ है। यहाँ त भित्र झन् अँध्यारो रहेछ, कस्तो तनाव पो भयो त हौ दाजु यार।
कस्तो तनाव छ हजुर, खै के गर्ने।
सम्पूर्णमा म के भन्न चाहन्छु भने उहाँको घर गएको थिएँ, कोही हुनुहुन्न थियो त्यहाँ। छरछिमेकीले चाहिँ लु उहाँ त फ्याट्राक फ्याट्राक भयो, भतभत भयो, लु तपाईँहरू उता जानुहोस् भन्नुभयो उहाँहरूले।
हजुर हजुर हजुर
अनि फेरि यहाँ लोकेसन दिएर तपाईँको नम्बर लिएर फेरि म आएँ क्या।
हजुर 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 हो,
अनि के भयो त भनेर फेरि अब यस्तो पनि भयो क्या, झन् गाह्रो भयो भन्छ।
झन् गाह्रो भएछ खै के गर्ने।
यहाँ बोल्न सक्नुहुन्छ दिदी? बोल्न सक्नुहुन्छ? हजुर, अलिअलि बोल्नुहुन्छ? झन् साह्रो सुन्ने छ नि। कस्तो भयो हौ तपाईँलाई त?
पुरै त्यो घाउबाट त प्वाल परेर पानी आएको आएकै भयो त्यो प्वालबाट पानी आएको आएकै भयो।
के भयो सर, के भयो दाजु? पानी आएको आएकै भयो यहाँ अझै?
हजुर, पानी आइरहेको।
हजुर।
ओहो, यो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तो छ अवस्था। उहाँको घर देखिहाल्नु होला कस्तो ठाउँमा छ, एउटा एकान्त जङ्गलको छेउमा छ होइन। त्यस्तो ठाउँमा बस्ने उहाँहरू। फेरि अब उहाँलाई क्यान्सर भएको अपरेसन गरेको कतिचोटि भयो अरे?
तिनचोटि अपरेसन गरिसकेँ, योसँग चारचोटि हुन्छ यो।
योसँग कतिचोटि हुन्छ? चारचोटि अपरेसन गर्नुपर्ने अवस्था आयो। अब चारचोटिसम्म अपरेसन गर्दा कति पैसा सकिन्छ आफै थाहा हुन्छ होइन सबैलाई। र हेर्नुहोस् अब यो अवस्थामा हुँदाखेरि सबैले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु म होइन। पहिलाको भिडियोमा तपाईँले जे जति सहयोग गर्नुभयो र तपाईँलाई डाइरेक्ट फोन नम्बर पनि धेरैले माग्दै हुनुहुन्थ्यो, तपाईँको एकचोटि फोन नम्बर भनिदिनु क्या।
मेरो नम्बर चाहिँ 98 16 77 14 34।
98 16 77 14 34।
14 34। हजुर,
सबैले नोट गर्नु होला, 98 16 77 14 34।
77 14 34।
नाम के पो भन्नुभयो?
मेरो कुमार परियार।
कुमार परियार।
हजुर,
उहाँलाई डाइरेक्ट फोन गर्नुहोस्। त्यो नम्बरमा वाट्सएपहरू केही छ?
मेरो त छैन, अर्को छ वाट्सएप, उस बिरामीकै नम्बर पनि छ,
बिरामीकै नम्बर, त्यो वाट्सएप भएको नम्बर चाहिँ कुन हो?
98 047
98 047 31 31 5 होइन।
31 31 5। हजुर हजुर,
त्यो नम्बरमा चाहिँ फोन गरिदिनु होला भन्न चाहन्छु। उहाँ वाट्सएप रहेछ त्यो नम्बरमा चाहिँ, र म्यासेज गर्दा पनि भयो र तपाईँले सकेको सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु। त्यहाँ ई सेवाहरू पनि खोल्नु भएको छ?
ई सेवा खोलेको छैन, खाता नम्बर छ छ छ।
खाता नम्बर चाहिँ छ त्यो नम्बरमा छ? ए भनेपछि
हजुर, होइन नम्बरमा छैन, म यहाँ चेक यहीँ छ, खाता नम्बर हजुरहरूलाई दिन्छु नि।
ए खाता नम्बर चेक छ, ठिकै छ।
छ हजुर
म त्यो खाता नम्बर पनि तपाईँको यहाँ भिडियो स्क्रिनमा राखिदिन्छु, अनि कसैले नोट गरेर लगाइदियो भने भइहाल्यो होइन।
हजुर हजुर हजुर
तपाईँलाई अहिले भनेको 1 रुपियाँ 2 रुपियाँ भयो भने ठुलो राहत होइन।
हजुर हजुर
कसैले 5 रुपियाँ सहयोग गरिदियो भने पनि कता हो कता हुने होइन।
हजुर।
र यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले चाहिँ सकेको सहयोग गरिदिनुहोस्, उहाँको त्यो एकाउन्ट नम्बरमा लगाइदिनुहोस् र उहाँको श्रीमतीलाई चाहिँ नयाँ जिन्दगी दिनुहोला भन्न चाहन्छु। अब अहिले हेर्नुहोस् उहाँ नसुत्न सक्नुभएको छ है, सुत्दैन है राति,
सुत्दैन, राति पनि सुत्दैन, दिनमा पनि सुत्दैन, यत्तिकै यत्तिकै।
त्यतिकै हुन्छ है,
अझ अस्ति अस्ति त अलिअलि जाउलो खान्थ्यो, अहिले तै पनि खान छोडिसकेको छ, यति यति खान्छ।
खाना छोडिसक्यो है। के सोच्नु भएको छ अहिले?
छैन। हो, बचाउनु त बचाउनै पर्ने हो नि होइन। डक्टरले अब गरुन्जेलसम्म त सास हुन्जेल आस हुन्छ नि, तर के गर्ने, डक्टर त ठिक हुन्छ भन्छ नि, पैसा चाहिन्छ, धेरै पैसा चाहिन्छ, धेरै पैसा खर्च गर्नुपर्छ, बाँच्नु त बाँच्छ भन्छ डक्टर।
डक्टरले के भन्छन्? कति जति खर्च गर्नुपर्छ भनेर?
खै यति उति त केही भनेको छैन, पैसा निकै लाग्छ भनेर भनेको छ।
निकै लाग्छ भने चाहिँ।
हजुर,
अब के गर्ने त दाजु, तपाईँको त के अवस्थै भएन त।
गाह्रो छ सर, खै के गर्ने।
अनि बिरामी आइएर आथा भनेर बसिरहेछ, तपाईँ रोको रोए, अनि के भनेर फकाउनुहुन्छ?
आइया रात यत्तिकै हो, रातैभरि रोको रोकै, दिनैभरि रोको रोकै। अब के भन्ने र, अब खै रुन्छ रातभरि, आफू पनि त्यत्तिकै बसिरहेको।
अब त लास्टै समस्या भयो त। अनि
गाह्रो छ सर, खै के गर्ने।
पैसा भएको भए त अस्ति लगिहाल्नु।
पैसा भएको भएको भए त अस्ति नै लग्थेँ होला ठुलो ठाउँमा, एकचोटि फेरि लान पाएदेखि हुन्थ्यो। तर समस्या यही हो, पैसाको समस्या पऱ्यो।
यता गाउँ टोलतिर तपाईँलाई घुम्नु है भनेको थिएँ मैले,
गाउँघरबाट यसो अलिअलि घुम्दैछौँ।
ए घुम्दै हुनुहुन्छ?
हजुर, यसो 4-5 हजार रुपियाँ उठाएँ गाउँघरमा।
उठाउनु भयो अलिअलि सहयोग रकम हो?
मेरो कान्छो छोरो बेल्टार गएको छ आज, त्यसैको लागि अरू साथीहरूले कसैले लिएर गएका छन् बेल्टारतिर।
ए हजुर हजुर हजुर।
अब त्यताबाट अब हेरौँ के कति कस्तो हुन्छ।
सबैजनाले आफ्नो गाउँ टोलबाट पनि सकेको, तपाईँले सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु। हाम्रो सान्ता परियार दिदी, म उहाँको गाउँ उहाँको घरमा अहिले गएको थिएँ, उहाँहरूलाई भेटिनँ। अनि फेरि यता पानी पर्दै पर्दै भए पनि निकै साह्रो अवस्थामा पर्यो है भन्ने कुरा सुनेपछि।
हजुर हजुर हजुर, हस्पिटल लगेको थिएँ। अब हिजो हस्पिटल न, अब हिजो राति आइयो, आज शनिबार भयो, अब भोलि आइतबार डक्टरलाई भेट्नु भनेर भन्नुभएछ त्यहाँ।
हजुर।
अब भोलि एकचोटि त्यहाँ लान्छु।
भोलि फेरि भेट्नु एकचोटि।
हजुर,
तर अब थाहा छ रोग के हो भन्ने कुरो होइन, अब यहाँ त हुँदैन होला।
थाहा छ, थाहा छ।
यहाँ त हुँदैन, यहाँ त सम्भव छैन।
डक्टरले के भन्छ, यहाँ हुँदैन भन्छ?
होइन, डक्टरले त केही भनेको छैन। अब अस्ति हेटौँडाको डक्टर चाहिँ भन्नुहुँदै थियो फेरि एक महिनापछि ल्याउनु ठिक हुन्छ भनेर भन्नुहुँदै थियो, भन्नुहुँदै तर खोइ त्यो औषधिले पनि केही काम गरिरहेको छैन, त्यत्रो औषधि त्यत्रो पोका ल्याइराखेको छ।
उहाँले आफै दिनुभएको होइन, आयुर्वेदिक दिनुभएको।
हजुर हजुर, आयुर्वेदिक औषधि। हजुर हजुर,
अब खै त अनि केही पार लागेको छैन एक छेउ पनि, अलिकति केही सुधार भयो?
केही पार लागेको छैन, केही भएको छैन, अब केही भएको छैन, केही भएको छैन।
केही भएको छैन है। ओहो,
अब एकचोटि अब फेरि त्यही पहिले अपरेसन गरेकै ठाउँमा लानु पर्ला।
त्यो पहिला अपरेसन गरेको डक्टरले के भन्छन्?
तर डक्टरले त भन्दैछ नि अब फेरि अपरेसन नै गर्नु पर्ला जस्तो छ, बिमार उमेर सरो कि के हो भनेर भन्ने कुरो गर्दैछ डक्टरले।
फेरि लिएर आउनु, अपरेसनै गर्नुपर्छ भन्छ, अरू केही विकल्प छैन भन्यो।
फेरि लिएर आउनु छैन। तिनचोटि अपरेसन गरिसकेको,
पहिलो एकचोटि अपरेसन गर्दा कति जति खर्च भएको थियो?
त्यतिखेर 2-2.5 लाख रुपियाँ भएको थियो।
पहिलोचोटि अपरेसन, दोस्रोचोटि अपरेसनमा,
हजुर, दोस्रोचोटिमा त 4-5 लाखै पुग्यो, झन् बढ्यो क्या।
तेस्रोचोटि चाहिँ
तेस्रोचोटि 6 लाख कि कति त्यस्तै 6-7 लाखको हाराहारी कति पुग्यो।
अपरेसन गर्नु त्यत्रो गयो,
हजुर, अब खानै पऱ्यो, बस्नै पऱ्यो।
लानु भयो होइन।
हजुर,
अब योचोटि अपरेसन गर्दा कति लाग्छ?
औषधि किन्नै पर्ने। अब योचोटि कति लाग्छ यति उति केही भनेको छैन, पैसा निकै लाग्छ भनेको छ।
तर केही भनेको छैन है।
हजुर, यति उति लाग्छ भनेर चाहिँ भनेको छैन, पैसा निकै चाहिँ लाग्छ भनेको छ।
एकचोटि सोध्नु डक्टरलाई ल, कति जति लाग्दो रहेछ ल सोध्नु।
हजुर हजुर हजुर, हस्,
सायद खर्च निकै लाग्छ, किनभने क्यान्सर जस्तो चिज हो, सबैले नर्मल थाहा भएकै कुरा हो होइन।
क्यान्सर जस्तो। हजुर हजुर,
क्यान्सर भएको ठाउँलाई अपरेसन गर्दा काटेरै फाल्नु पर्दा चाहिँ निकै नै खर्च लाग्छ होइन।
काटेरै फाल्नु पर्यो। हजुर हजुर,
लगभग लगभग 5-6 लाख रुपियाँ सुरुमै खर्च नै लाग्छ अपरेसन गर्नु मात्रै, त्यसपछि किमोथेरापी
लाग्छ लाग्छ होला। त्यही कारणले त भने होला पैसा निकै लाग्छ, पैसा जम्मा गर्नु, छिटो जम्मा गरेर आउनु भनेर भनेको थियो।
त्यसो भने चाहिँ के गर्नु भन्नु त भन्छ नि, पैसा कहाँबाट ल्याउने?
हजुर, कहाँबाट पैसा ल्याउने, अब भएको सकिगयो, अब केही छैन।
अन्त घर बेचौँ भने नि त उल्टो सुकुम्बासी मान्छे होइन, जङ्गलको छेउमा कसैले किने त बेच्नु नि हुन्थ्यो होइन।
त्यस्तो घर के बेच्नु त, जङ्गलको छेउमा फुस्को छानाको घर के कसले किन्ने त त्यस्तो घर त।
त्यही त, अब उहाँको यति साह्रो अप्ठ्यारो भएको बेलामा अब तपाईँ हामी सबैले हातेमालो गरियो भने उहाँलाई ठुलो राहत हुन्छ भन्ने मैले आश राख्दै फेरि पनि सहयोगहरू तपाईँको लागि, उहाँको श्रीमती बचाउनको लागि, सान्ता परियार हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई बचाउनको लागि तपाईँले गर्नुभएको सहयोग हामी यसरी नै ल्याएर प्रत्यक्ष रूपमा दिने गर्छौँ, भिडियो पनि तपाईँहरूमाझ पस्किने गर्छौँ र फेरि पनि सहयोगहरू तपाईँले गर्नु सक्नुहुन्छ र गर्नुभयो भने फेरि पनि यसरी नै तपाईँलाई भेट्न आउँछु होइन।
हस् हस्
बिचमा पैसाको केही खाँचो पऱ्यो भने म बरु ट्रान्सफर पनि गरिदिन्छु होइन।
हस् हस्
अनि बाँकी यसरी नै आएर सम्पूर्ण डिटेल्सहरू म राख्ने गर्छु है।
हस् हस्,
र तपाईँको एकाउन्ट नम्बर त्यहाँ लगाइदिएको छु, अब केही हेरौँ कहीँबाट सहयोग जुट्यो भने होइन।
हजुर, हस्, हुन्छ, हजुर, हस्
हस्, यति नै गरौँ ल।
हस् हस्।
हस् हस्, धन्यवाद।